आदरणीय महानुभावहरू नमस्कार। म डाक्टर चन्द्र कटवाल। आज हामी विशाल खस राज्यको बारेमा छलफल गर्नेछौँ। जसरी संसारका विभिन्न साम्राज्यहरू जस्तै रोमन साम्राज्य, अटोमन इम्पायर, बेलायती साम्राज्य, मङ्गोल साम्राज्य जस्तै खस पनि एक साम्राज्य थियो। यसलाई साम्राज्य नै किन भनियो त भन्ने बारेमा छलफल गरौँ है त। यसको वैभव र इतिहास विरासतले मात्रै होइन खस साम्राज्यलाई साम्राज्य भनेको। खस साम्राज्य सपाद लक्ष थियो भनिन्छ अथवा 1,25,000 पर्वतहरूभित्र फैलिएको भूमि थियो र यसैको मालिक भएकोले खस साम्राज्यका सम्राटलाई सपाद लक्षाधिपति भनिएको छ। हामीले यहाँहरूलाई के पनि प्लान गरेका छौँ भन्दा सम्पूर्ण ओरिजिनल कीर्तिखम्ब जुन नेपाली भाषाको देखि ल्याएर खसहरूको अभिलेख जुन शिलालेख रहेको छ, यो सबैभन्दा पहिलो आधिकारिक र यहीबाटै सम्पूर्ण इतिहासहरू तयार हुने हो। त्यो एकातिर ओरिजिनल पनि देखाउनेछौँ। त्यसको साथमा चाहिँ ट्रान्सलेसन गरेर नेपाली भाषामा के जस्ताको तस्तै पहिला के लेखिएको छ भने पुरानो भाषा चाहिँ अब अलि बुझ्न गाह्रो भएर नयाँ भाषा चाहिँ के के लेखिएको छ त्यहीँदेखि सम्पूर्ण नरहरिनाथदेखि ल्याएर टुचीको बुकहरू सम्पूर्ण खस राज्यको साम्राज्यको जति पनि इतिहास छ त्यो चाहिँ हामीले यहाँ देखाउनेछौँ। यहाँले अगाडि नै हेर्न सक्नुहुन्छ उत्तर पाटोमा के लेखिएको छ, दक्षिण पाटोमा के लेखिएको छ। अलिकति गहिरिएर हेर्नुभयो भने ओम मणि पद्मे होम भइहाल्यो, त्यस पछाडि ओम कल्याण होस्, उहाँबाट चाप हुनुभयो, उहाँबाट चापिल्लो हुनुभयो। यो चाहिँ वंशावली सिलसिलेवार उहाँको नागराजका पुस्ताहरू कोदेखि को भयो भन्ने कुरा यहाँले अलि गहिरिएर यसैमा हेरेर पढ्न पनि सक्नुहुन्छ। र हामीले ओरिजिनल यहाँभन्दा अगाडि देखाएको ओरिजिनल, त्यस पछाडि यो, अनि त्यस पछाडि लेखेको फेरि बुकहरूमा पनि जसरी उहाँहरूको पुस्ताहरू राखिएको छ, यो सबै आधार चाहिँ फेरि यही दुल्लोमा रहेको यही खम्बको आधारमा हो। यसको यी खम्बहरू पनि पहिला यस्ता खालका थिए, यहाँहरूले चित्रमा हेर्न सक्नुहुन्छ। सम्पूर्ण हेरिसकेपछि यहाँले खस साम्राज्य या यो भ्रम हो कि यो के हो, यसलाई चाहिँ इतिहास आफैले पढेर यहाँहरूले एकचोटि गएर आफै दुल्लोमा भिजिट गरेर कर्णाली प्रदेश भेटेर पनि आफैले हेर्न सक्नुहुन्छ। जति सक्दो हामीले चाहिँ यहाँ उपलब्ध गराएका छौँ, जति सकिन्छ त्यसको बारेमा यहाँहरूले हेर्नुहुनेछ। र यसको लागि चाहिँ हाम्रो टिमले चाहिँ निकै मेहनत गरेको छ, यहाँहरूले पनि यसको कदर गर्नुहुनेछ भन्ने हामीले आशा लिएका छौँ। लागौँ अब अगाडितर्फ। सपाद लक्ष्यको सिमानाहरू पूर्वमा कालीगण्डकी नदी, पश्चिममा सिन्धु तथा चिनाब नदी, उत्तरमा तिब्बतको सम्पूर्ण खम्बा क्षेत्र जसमा गुङ्गे, ङारी, पुराङ, रुते, खारी जस्ता क्षेत्रहरू र दक्षिणमा गङ्गा नदीसम्म फैलिएको थियो। अझ भन्ने हो भने मुक्तिनाथदेखि बद्रीनाथसम्म, केदारनाथदेखि कैलाशसम्मको सम्पूर्ण पवित्र भूमि अथवा देवभूमि नै विशाल खस साम्राज्य थियो। आजका हाम्रा छलफलका विषयवस्तुहरूमा यति ठुलो साम्राज्यको उत्थान र पतन कसरी भयो, खस आर्यहरूको इतिहास, ज्याग्रोस माउन्टेनदेखि अन्तिम खस राज्य हुँदै साम्राज्यसम्म त फेरि टुक्रा टुक्रा हुँदै कहिले र कसरी नेपालमा गाभियो भन्ने बारेमा पनि चर्चा गर्नेछौँ। साथै मेसापोटामियाभित्रको बेबिलोनियामा कसरी खस आर्यहरूले सत्ता कब्जा गरे र कसरी गुमाए भन्ने पनि छलफल गर्नेछौँ। अझ मुख्य गरेर खस आर्यको बहसमा पनि छलफल गर्नेछौँ। अन्तिमसम्म साथ दिन नभुल्नुहोला। अब सुरु गरौँ। खस आर्यहरू को हुन् त? इतिहासमा धेरैजसोले कस अथवा कसाइट नै आजका खस आर्यका पुर्खाहरू हुन् भन्ने मत पाइएको छ। खासमा के हो त? इतिहास खोतल्दै जाँदा मेसापोटामियाको सभ्यतामा पुगौँ। अब मेसापोटामियाको अर्थ बुझौँ है त। यसको अर्थ हुन्छ नदीहरूको बिचको भूमि। त्यतिखेरका प्रायःजसो सभ्यता नदी किनारबाटै सुरु भएको पाइन्छ। संसारका प्रमुख सभ्यताहरूमा मिश्रको सभ्यता, वाङ्दो नदीको सभ्यता, युनानी सभ्यता, रोमन सभ्यताहरू प्रमुख पाइन्छ। यसैलाई अङ्ग्रेजीमा सिभिलाइजेसन भनिन्छ। यी विभिन्न सभ्यताहरू मध्येको एक प्रमुख सभ्यता मानिन्छ मेसापोटामियाको सभ्यता। त्यही मेसापोटामिया विभिन्न सभ्यताहरूमध्ये एक सभ्यताको नाम थियो बेबिलोनिया। त्यहीँभित्रै पर्थ्यो फेरि बेबिलोनिया।
यो आधुनिक कालमा कहाँ पर्छ त भन्दाखेरि हालको इरान, इराक र आसपासका क्षेत्रहरूको भूभागलाई त्यतिखेरको बेबिलोनिया सभ्यता मानिन्छ। अब लागौँ खस आर्यहरूको उत्पत्ति थलोतर्फ। खसहरूको उत्पत्ति थलो ज्याग्रोस माउन्टेनलाई मानिएको छ। खस पर्सियन भाषाको क र सा मिलेर बनेको छ, जसको अर्थ हिमालको राजा भन्ने हुन्छ। अर्थात् क को अर्थ माउन्टेन हिमाल, साको अर्थ मालिक वा राजा। यो दुईटै शब्द मिलेर हिमालको राजा अथवा कस भयो, कसा भयो। त्यही कसापछि अपभ्रंश हुँदै कस वा कसाइड हुँदै खस भयो भन्ने मान्यता रहेको छ। र अन्य भाषाहरू तिब्बती, संस्कृति र अङ्ग्रेजी भाषाहरूले पनि खसहरूको भौगोलिक अवस्थिति, उनीहरूको संस्कार, चालचलन र रीतिरिवाजको कारणले अर्थ लगाउँदा पनि खस भनेको हिमाल वा पहाडको जाति नै भन्ने देखिन्छ। र खस भन्नाले राजा या क्षत्रिय भन्ने पनि जनाउँछ। अब लागौँ उनीहरू जाग्रोस पर्वतबाट बेबिलोनियाको राज्य कसरी कब्जा गरे भन्ने बारेमा। त्यतिखेर बेबिलोनियामा हमुराबी वंशजको शासक थियो भने यता अनातोलियामा हित्ताइसहरूको शक्तिशाली साम्राज्य थियो। उनीहरूका राजा थिए मर्सिलिस प्रथम हित्ताइसहरूको। उनै राजाले बेबिलोनियाको राज्यमाथि आक्रमण गरे। आक्रमण मात्र गरेनन्, सम्पूर्ण धनमाल लुटे, तर राज्य गरेर भने बसेनन्। सायद उनीहरूलाई उतै अनातोलिया नै राम्रो लाग्यो कि। ल एकछिन सुन्नुहोस् है त, त्यो अनातोलिया कहाँ पर्छ भन्दाखेरि आजको टर्की, जुन अटोमन इम्पायरको एउटा प्रमुख ठाउँ मानिन्छ अनातोलियालाई। त्यहाँ निकै सभ्यताहरू विकास हुँदै हुँदै त्यहाँबाट फैलिएर ठुलो सभ्यता अटोमन इम्पायर भएको पनि छ। र उनीहरूको त्यो ठाउँ चाहिँ त्यही अनातोलिया मन परेर उतै फर्किएको पनि हुनसक्छ। यिनीहरूको आक्रमणले बेबिलोनिया कमजोर भयो। कसाइटले यसै मौका छोपे फेरि, किनकि संसारमा त्यही त हो, एउटाको चम्किन्छ कहिले कहिले फेरि तल हुन्छ माथि हुन्छ, त्यही मौकामा अरूले आक्रमण गर्छ होइन। त्यही मौका छोपिहाले र बेबिलोनिया कब्जा गरे। यो समय चाहिँ ईसापूर्व 1595 देखि 1115 सम्मको मानिन्छ। लगभग 440 वर्ष शासन गरेको पाइएको छ भने कतै कतैतिर फेरि यो समयलाई 550 वर्षसम्म पनि छ भनेर उल्लेख गरिएको छ। हरेक शासन बलियो र कमजोर हुन्छ। जसरी बढ्दै ठुलो साम्राज्य हुन्छ त्यसै गरी टुक्रा टुक्रा पनि हुन्छ। त्यो इतिहासहरूले देखाएको छ। उनीहरूले कब्जा गरे जस्तै उनीहरू नै त मालिक होइनन्, उनका मालिक पनि हुन्छन्, फेरि कहीँबाट अरू पनि आउँछ। जसरी उनीहरूले कब्जा गरेको थिए त्यसरी उनीहरूको राज्य पनि कब्जा भयो। ईसापूर्व 12औं शताब्दीमा बेबिलोनियामाथि एलामाइट्सहरूले धावा बोले। त्यतिखेर एलामाइट्सका राजा थिए सुत्रुक नाहाउन्ते। उनीहरूले बेबिलोनियामाथि आक्रमण मात्र गरेनन्, हमुराबीको कोड भएको स्तम्भ लुटेर लगे। ध्यान दिनुहोला, यो नै संसारको पहिलो लिखित कानुन कोड अथवा कोड भएको स्तम्भ अथवा लिखित कानुन लेखिएको कोड हो, जसमा 282वटा नियमहरू थिए। त्यसैद्वारा खस आर्यहरूको पनि कानुन रहेको पाइन्छ, जस्तो कि खुनको बदला खुन, ज्यानको बदला ज्यान, आँखाको बदला आँखा, यस्तो खालको चाहिँ त्यसमा उल्लेख गरिएको थियो। र त्यही अनुसार त्यहीलाई कानुन मानेर खस आर्यहरूले पछिसम्म पनि पालना गरेको पाइन्छ भन्ने एक थरी मत रहेको छ। त्यो होला पनि जस्तो लाग्छ, किनभने पश्चिम नेपालतिर अहिले पनि कसैले अन्याय गर्यो, कसैलाई कुट्यो भने त्यसलाई चाहिँ कुट्न पर्छ, ज्यानको बदला ज्यान, खुनको बदला खुन, अथवा त्यो चाहिँ कसैको औँला भाँचिदिएको छ भने त्यसको पनि भाँचिदिने, त्यस्तो खालको चाहिँ आधुनिक कानुनले त मान्दैन त्यसलाई, तर परम्परागत रूपमा त्यो चलिआएको त्यसरी नै रहेको छ। र खासमा एकै शासकले मात्र आक्रमण गरेका थिएनन् कसाइटहरूलाई। असिरियनहरूको आक्रमणले उनीहरूलाई कमजोर भइसकेको थियो होइन। अब एउटाले मात्रै होइन, पटक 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 चारैतिरबाट आक्रमण भइरहेको थियो भने एलामाइट्सले त बेबिलोनियन कब्जा नै गरे। त्यसपछि ईसापूर्व 1155बाट उनीहरू बेबिलोनिया सदाका लागि छोडेर आफ्नो बाटो लागे, अर्थात् बेबिलोनिया छोडे। फेरि अर्को मत अनुसार भारोपेली जातिको मूल थलोको रूपमा युराल पहाडको पश्चिमतिर कश्यप सागर र कृष्ण सागरको उत्तरतिरको भूभागलाई पनि मानिएको छ। रुसको भोल्गा नदी किनारको सिन्तास्ता नै उत्पत्ति थलो हो भनेर धेरैजसो इतिहासकारहरूले उठान गरेको पनि पाइन्छ। त्यसैबाट एक समूह लगभग ईसापूर्वको 2500तिर टर्कीको एनातोलियामा पुग्यो, जुन माथि नै चर्चा गरिसकिएको छ। यिनीहरू हित्ताइट थिए र अर्को बगाल विभिन्न आरोह अवरोह हुँदै पश्चिम चीनको ताक्लामकान आइपुग्यो। यो बगाल तोखार भन्ने थियो, जुन खसान मण्डलमा छिरेको पनि मानिन्छ। यिनीहरू तातार कम्युनिटीसँग, तत्कालीन तुर्क र मङ्गोलको एउटा कम्युनिटी तातार कम्युनिटीसँग कहिले जित्दै कहिले सम्झौता गर्दै अगाडि बढेको पनि पाइन्छ। यिनीहरू त्यतिखेरको तत्कालीन सिल्क रोडमा व्यापारको लागि यिनीहरू प्रसिद्धि कमाएको पाइन्छ। खस आर्यहरू लडाकु भएको र यिनीहरूको चर्चा युरेसियासम्म चुलिएको थियो भन्ने मत पनि पाइन्छ। अर्को मतअनुसार इरानको ईशान कोणमा पसेको ईसापूर्व 7औं शताब्दीमा घोडा चढेर लडाइँ गर्ने शकहरूकै एउटा बगाल यस खसान भूभागमा उक्लेका प्रमाणहरू पनि पाइएका छन्। यिनीहरूले नै चिनियालाई घोडा, गाडा र काँसका थालहरू प्रचलनमा ल्याएका थिए भन्ने पनि मानिन्छ। यसरी हेर्ने हो भने के पनि मान्न सकिन्छ भन्दा प्राग ऐतिहासिक चरणमा एउटै भूभागमा मिलेर बसेका यी तिनैवटा भारोपेली झुन्डहरू मिलेर खस आर्य जाति बन्यो, जसमा कस खसहरूकै नामबाट कश्यप सागर, हिन्दुकुश, केदारखण्डलाई केदार खस मण्डल, ककेसस पर्वत, खस मरुभूमि, बडा खसान हुँदै खस्मिर, कश्मीर र खस मण्डल खसान पनि यिनै खसको नामबाट राखिएको हो भन्ने इतिहासकारहरूले उल्लेख गरेका छन्। खस साम्राज्य किन पनि महत्त्वपूर्ण छ भने यसैले आधुनिक नेपालमा सामाजिक, सांस्कृतिक तथा भाषिक सेटअप तयार पारेको छ। खस साम्राज्यको इतिहासमा मुख्य भूमिका दिने व्यक्तिहरूमा जोसेफ टुसी, योगी नरहरिनाथ र कल्हनको कश्मीरी वंशावली राजतरङ्गिनीहरू रहेका छन्। विशेष गरी राष्ट्रयोगी नरहरिनाथको इतिहास प्रकाशन भोल्युम 1 र समाधिपत्र सङ्ग्रह भोल्युम 1 काठमाडौँ र जोसेफ टुचीको Preliminary Reports on two Scientific Expedition in Nepal र कल्हनद्वारा लिखित राजतरङ्गिनी मुख्य रहेका छन्। थप योगदानकर्ताहरूमा प्रयागराज शर्मा, डोरबहादुर विष्ट, राहुल साङ्कृत्यायन, सूर्यविक्रम ज्ञवाली, पूर्णप्रकाश यात्री नेपाल, डाक्टर सूर्यमणि अधिकारी, डाक्टर माधव प्रसाद पोखरेल लगायत थुप्रै विद्वानहरूका योगदानहरू रहेका छन्। अब फेरि बेबिलोनियाकै चर्चा गरौँ। बेबिलोनियाको अभिलेखबाट कस वा खस भाषाका 300 जति शब्द र कसहरूले पुज्ने गरेका 30वटा देवदेवीका नाम जानकारीमा आएको बताइएको छ। उनीहरू यसरी सर्दै आउने क्रममा खस आर्यहरूको एक समूह गङ्गाको तटमा बस्यो भने अर्को समूह कश्मीरतर्फ लाग्यो। कल्हनको राजतरङ्गिनी जुन 12औं शताब्दीको मध्यतिर लेखिएको हो, त्यसमा सोम राजा र सिंह राजाहरू खस राजा थिए भनी उल्लेख भएको पाइन्छ। खस आर्यहरू लगभग ईसापूर्वको पहिलो शताब्दीमा भारतवर्षमा प्रवेश गरेको मानिन्छ। यिनीहरू सिन्धु घाटी र पन्जाबबाट बग्ने नदीहरूका किनारमा बसे। झेलुम नदी जुन वैदिक कालमा वितास्ता भनिन्थ्यो, साथै चेनब, रावी लगायतका नदी किनारमा बसे भने वैदिक खस आर्यहरू गङ्गा नदीको किनारमा बसोबास गरे। गङ्गा नदीमा बस्नेहरूले वैदिक पूजापाठ गरे, आफैले पकाएको खाने, ध्यान जप तप गर्न थाले र वैदिक संस्कृतिको विकास गरे भने कश्मीरतिर बस्नेले तन्त्रको विकास गरे।
यसैमा समाजशास्त्रीहरूले ऋग्वेदको समाजशास्त्रीय दृष्टिकोण पेश गरेका छन् र ऋग्वेदको रचना गङ्गा किनारमा आइपुग्नुभन्दा पहिला नै भएको प्रस्ट्याएका छन्। त्यहाँको अवस्था, व्याख्या, सप्तसिन्धु विभिन्न किसिमले चाहिँ उनीहरूले गङ्गामा आइपुग्नुभन्दा पहिले नै रचना भइसकेको जनाएका छन्। लगभग 7औं शताब्दीतिर खस आर्यहरू कुमाउमा पुगेर कत्यौरी शासन सुरु गरे। मुस्लिमहरूको आक्रमणबाट उकालो लागेका गङ्गा नदीबाट आएका चन्दहरूले कत्यौरी शासनलाई हराएर शासन हत्याए। त्यसपछि खस आर्यहरू कर्णाली छिरे र राज्य गर्न थाले। 7औं शताब्दीमा तिब्बतका राजा श्रङ ट्रङ गम्पोले तिब्बत एकीकरण गरी बौद्ध धर्म फैलाएका थिए, जोसँग लिच्छवी कालमा ठकुरी वंशका अमात्य महाअमात्य हुँदै राजा भएका अंशुवर्माले भृकुटीको विवाह गरिदिएका थिए। पछि उनैकै सन्तति राजा लाङदर्मा, जुन चाहिँ बौद्ध धर्मका विरोधी थिए, उनले लामाहरूलाई जबरजस्ती गृहस्थी बनाउने काम गरे, मठहरूलाई राष्ट्रियकरण गरे। त्यही कारणले गर्दा पेल्की दोर्जे नामका एकजना भिक्षुले राजालाई धनुबाणको सहायताले परलोक पुर्याइदिए। त्यसपछि त्यहीँ पुगेका चलाक खस आर्यहरूले बुद्ध धर्म अँगालेर विक्रम सम्वत 859मा त्यहाँको राजकाज हत पारे अथवा राजकाज हत्याउन सफल भए। अब अर्को चरणमा छलफल गर्दैछौँ खस साम्राज्यको स्थापना। खसहरूका पहिलो राजा आदिपाल मानिन्छ। उनको दुईवटा राजधानी थियो, ग्रीष्मकालमा जुम्ला र शीतकालमा दैलेखको दुल्लुबाट राज्य सञ्चालन गर्थे। सम्वत 1206 अथवा 1207मा तिब्बतको खारी प्रदेशबाट प्रवेश गरेका राजा नागराजले पालहरूलाई पराजित गरे र जुम्लाको राजा बने, अर्थात् जाबेश्वर बने। त्यही नै खस साम्राज्यको जरो मानिन्छ। अब लागौँ नागराजको नालीबेलीतर्फ। नागराज वा नागदेव कुनै कुनै इतिहासकारहरूले तिब्बती मूलको भएको पनि भनेका छन्, तर विभिन्न तथ्यहरूका आधारमा उनी खस आर्य नै भएको जनाएको छ। जस्तो कि उनको नाम नै तिब्बती नभएर संस्कृत छ। अर्कोतर्फ उनका सन्तानहरूको नाम इल्ल, चापिल्ल, चल्ल रहेको छ, जुन कश्मीरका खस राजाहरूको इल्ल थरसँग मिल्छ, न कि तिब्बतीसँग। खासमा तिब्बती वंशावलीका अनुसार पनि उनी पुराङ, गुङ्गे, मरिउलका मालिक थिए भनिएको छ। नेपाली भाषाको श्रीपाली वंशावलीमा बडा महाराज नागराजले बडुवाल राजा, पाल राजा, थापा राजा, खड्का राजा, विष्ट राजा र जाडे राजाकन मारिकन खारीकोटको राज्य बढाएको हो। बडा महाराजको पालामा दशैं दिशा जिती सिन्जा नगरीमा सुनको दरबार लगाएको हो भनेर साना भुरे टाकुरे खस राज्यहरू सिन्जा क्षेत्र वरपर लेखिएको छ। त्यसको अर्थ नागराज आउनु पूर्व स्थापित रहेको कुरा प्रमाणित गर्दछ। ती सबै सामन्तहरूलाई आफ्नो अधीनमा लिएर तिब्बतबाट तल झरेका नागराजले विशाल खस साम्राज्यको स्थापना गरेका थिए। अर्को प्रमाणको आधारमा जुन कुमाउँ स्थित बालेश्वर मन्दिरमा प्राप्त ताम्रपत्रमा नागराजका पाँचौं पुस्ताका उत्तराधिकारी क्राचल्ल देवले इस्वी सम्वत 1207 देखि नै सिन्जामा राज्य थियो भन्ने जनाएको छ। त्यसैलाई आधार मान्दा पनि नागराजले 12औं शताब्दीको सुरुवातीमा सिन्जालाई केन्द्र बनाएर खस राज्य स्थापना गरेको मानिन्छ। सन् वंशावलीहरूमा इस्वी सम्वत 1093तिर नागराजले पश्चिमी तिब्बतको ङारी प्रदेशको आफ्नो राज्यको विस्तार सिन्जातर्फ गरेका हुन् भनेर पनि लेखिएको छ। बोधगयाको शिलालेख अनुसार अशोक चल्ल खस साम्राज्य अर्थात् सपाद लक्ष्यका अधिपति मानिएको छ। सपाद लक्ष्य भनेको 1.25 लाख अर्थात् 1,25,000 पर्वतभित्र रहेको भूमिको अधिपति मानिन्छ। अर्कोतर्फ कुमाऊका राजा पुरुषोत्तम सिंहले पनि अशोक चल्ललाई सपाद लक्ष्यका शिरोमणि वा सर्वश्रेष्ठ निधि भनेर उल्लेख गरेका छन्। योगी नरहरिनाथका अनुसार नागराजलाई जावेश्वर पनि भनिएको छ। त्यतिखेर जुम्लालाई जावेश्वर देश भनिन्थ्यो। यसलाई पुष्टि गर्ने अर्को आधार भनेको जुम्लाबाट बग्ने नदीको नाम जाबे नदी रहेको छ। रिपु मल्लको लुम्बिनी र कपिलवस्तुमा फेला परेका शिलालेखबाट पनि खस साम्राज्यको क्षेत्रफल पूर्वी देशान्तर 78 डिग्रीदेखि 85 डिग्री 30 मिनेट र उत्तरी अक्षांश 27 डिग्री 45 मिनेटदेखि 31 डिग्रीसम्मको भूभाग रहेको छ। अब लागौँ नागराजदेखि सिलसिलेवार राजाहरू। सर्वप्रथम नागराज, जसलाई जावेश्वर पनि भनिन्छ, तिब्बती वंशावलीमा नागदेव भनिन्छ। त्यस पछाडि उनका छोरा चाप, चापिल्ल, चापका छोरा चापिल्ल, चापिल्लका छोरा क्रासीचल्ल, क्रासीचल्लपछि क्राधीचल्ल, क्राधीचल्लपछि क्राचल्ल, अशोक चल्ल, जितारी मल्ल। जितारी मल्लले किन मल्ल आफ्नो चल्ल थर छोडेर मल्ल लेखे भन्ने बारेमा थुप्रै अट्कलबाजीहरू रहेका छन्। त्यसको बारेमा हामीले पछि छलफल गर्ने नै छौँ। जितारी मल्लपछि आनन्द मल्ल, त्यस पछाडि रिपु मल्ल, सङ्ग्राम मल्ल, आदित्य मल्ल, कल्याण मल्ल, प्रताप मल्ल, पुण्य मल्ल। पुण्य मल्ल चाहिँ यी पुण्य मल्ल मल्ल नभएर अर्को वंश जहाँ पुराङका राजघराना थिए र पछि यिनले चाहिँ मल्ल थर अपनाए भन्ने छ। त्यस पछाडि पृथ्वी मल्ल, जुन पृथ्वी मल्लको पालामा बिस्तारै खस राज्यको पतन हुन सुरु गर्यो। अब लागौँ पालहरू। दुल्लुमा रहेको शिलालेख अनुसार 18वटा पाल राजाहरूले राज्य गरेको पाइएको छ, जुन पुण्यमल्ल र शकुनमालाका सन्तानहरू थिए। त्यतिखेरको चलनमा पुरुषहरूले मल्ल लेखाए जस्तै महिलाहरूको थर चाहिँ माला रहेको छ। यी सबै हामीले सुनाएका इतिहासहरू दुल्लु स्थित कीर्तिखम्बमा लेखिएका छन्। साथै विभिन्न अरू खम्बाहरू पनि रहेका छन्, जो चाहिँ स्टोन इन्स्क्रिप्सन, शिलालेखहरू रहेका छन् र दैलेखलाई खस साम्राज्यको इतिहासको रूपमा धेरै ठोस प्रमाणहरू जुटाउन महत्त्वपूर्ण स्थान मानिएको छ। त्यहाँ भएका पाथर नाउलीहरू, जसले चाहिँ सिल्क रोडको बारेमा पनि केही कुराहरू भन्छ। अब लागौँ खस राज्यको अथवा खस साम्राज्यको मल्लपुरीमा आक्रमण। मल्लपुरी भनेको त्यतिखेरको नेपाल मण्डल अथवा काठमाडौँ उपत्यका। काठमाडौँ उपत्यका धनी र सम्पन्न थियो। जब विश्वको केन्द्र चाहिँ पूर्वी एसिया थियो, त्यतिखेर काठमाडौँलाई विश्वको सबैभन्दा विकसित ठाउँ मध्येको एक ठाउँ थियो भनेर पनि लेखिएको छ। यो चाहिँ हामीले होइन, पश्चिमा विद्वानहरूले the Orient भन्ने बुकमा लेखेका छन्। अर्कोतर्फ काठमाडौँ तीर्थको लागि पशुपतिनाथ, स्वयम्भूनाथ र मच्छिन्द्रनाथको भूमि भएकोले पनि पश्चिमा खस राजाहरूले बारम्बार आक्रमण गरेको जनाएका छन्। गोपालराज वंशावलीका अनुसार खसहरूले सातौं पटकसम्म काठमाडौँ उपत्यकामा आक्रमण गरेको जनाएका छन्। पहिलो आक्रमण नेपाल सम्वत 408 पौष अर्थात् इस्वी सम्वत 1288मा जितारी मल्लले आक्रमण गरे भने लगत्तै एक वर्षपछि 1289 र 1290 मा गरी 3 पटक आक्रमण गरे। रिपु मल्लले 1313, आदित्य मल्लले 1321, फेरि आदित्य मल्लले दोस्रो पटक 1328 र पुण्य मल्लले 1328 मा आक्रमण गरे। पुण्य मल्लले भदौमा आएर फाल्गुनमा फर्केको अर्थात् 6 महिनासम्म भ्यालीमा बसेको पनि जनाएको छ। पहिलो पटक जितारी मल्लका 800 फौज मारिए, तर नेपाल मण्डलको केही पनि खुलाइएको पाइँदैन, कतिजना घाइते भए, कतिजनाको मृत्यु भयो भनेर। केवल खसहरूले जितेपछि नेपाल मण्डलमा मानिसहरू जङ्गलमा लुक्न गए। पछि खस सेना फिर्ता भइसकेपछि अथवा फर्केपछि नर्मल जीवन बिताए भनेर उल्लेख गरिएको छ। दोस्रो पटक पुनः आक्रमण गरी नुवाकोट कब्जा गरे। पशुपतिनाथ स्वयम्भूनाथमा पूजाआजा गरे। एक महिनासम्म पाटनमा बसे, तर पाटनको गेट खोल्न सकेनन्। केही गाउँहरूमा आगो लगाए। नेपाल मण्डलका राजा अनन्त मल्लले खस राज्यहरूलाई कुत बुझाउने गरेका थिए भनेर पनि भनिएको छ। खसले मात्र होइन, दोयाका तिरहुत राज्यले पनि नेपाल मण्डलमा आक्रमण गरेर एक वर्षसम्म बसेका थिए। सन् 1223 मा लेखिएको कुमाउँको बालेश्वर ताम्रपत्र अनुसार क्राचल्लले कुमाउँको कार्तिकेयपुरमा विजयश्री पाएर खस राज्यमा गाभे। यसरी बिस्तारै विभिन्न पुस्ताहरूले जसरी पृथ्वीनारायण शाहले नेपालको एकीकरण गर्नुभयो, त्यस पछाडि बहादुर शाहहरूले थप्दै थप्दै गएको जस्तै गरी नागराजले बसालेको यो खस साम्राज्यको जगमा विभिन्न उहाँका सन्ततिहरूले थप्दै थप्दै कार्तिकेयपुरदेखि ल्याएर विभिन्न ठाउँहरू थप्दै थप्दै लगेका थिए। त्यसैले यो खस साम्राज्य भयो। अब जितारी मल्लले चल्ल किन लेखे अथवा चल्ल लेख्न कसरी थाले भन्ने कुरा चाहिँ काठमाडौँ जितेपछि राख्न थालेको भन्ने बलियो मत पाइन्छ अरूभन्दा। र जसरी जितारी मल्लले चल्ल लेख्न थाले, त्यसै गरी महिलाहरूले पनि माला लेख्न थाले, जस्तै सुकुनमाला, शोभनमाला, धर्ममाला आदि।